दर्शकबिन स्वागत छ। यतिखेर पल शाह पूर्वपक्षका लागि थुनामा गइसकेपछि अहिले पछिल्लो समय कानुनी त्रुटिहरू भइरहेका छन् भन्ने खालका धेरै कुराहरू आइरहेका छन्। हुन त धेरैको चासो र जनचासोको विषय रहेको यो पल शाह र नाबालिग गायिकाको केसले अहिले धेरैको ध्यान तानिरहेको छ। यो विषयमा वास्तवमा के हुनुपर्ने हो अथवा के भयो भन्ने विषयमा पनि धेरैको चासो अझै पनि बढी आइरहेको देखिन्छ। यस विषयमा हामीले छलफल गर्न गइरहेका छौँ। इन्द्र कालीकोटे जो वकिल साहब पनि हुनुहुन्छ, उहाँले विगतदेखि नै यो विषयमा आफ्ना कुराहरू राख्दै आउनुभएको थियो र पल शाह र नाबालिग गायिका कसले न्याय पाउँछ अथवा को वास्तवमा दोषी छ भन्ने कुरामा हामीले लगातार उठान गर्दै आइरहेका छौँ। यो विषयमा उनी पल शाह चाहिँ पूर्वपक्षका लागि थुनामा गइसकेपछि अबको बाटो के हुन्छ भन्ने विषयमा पनि हामी छलफल गर्दैछौँ। आदेशमा के भनिएको छ भन्ने पनि हामी छलफल गर्नेछौँ। पहिले उहाँलाई स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
जस्तो अहिले पछिल्लो परिस्थिति यहाँलाई थाहा नै छ, पल शाह नाबालिग गायिकाको एउटा भनौँ न जबरजस्ती करणी गरेको केसमा चाहिँ अहिले पूर्वपक्षका लागि थुनामा गएका छन्।
हजुर,
यो वास्तवमा हुनुपर्ने यही थियो।
कानुनमा चाहिँ हुनुपर्ने यही नै थियो, यही नै हो र भइरहेको पनि यही नै छ।
हजुर हजुर
जुन हाम्रो नेपालको कानुन छ, यो चाहिँ यो अहिले लागिरहेको मुद्दा दर्ता भएको मुद्दा नम्बर C10135 मुद्दा नम्बर छ, जो चाहिँ जबरजस्ती करौनीको मुद्दा दायर भएको छ हैन।
हजुर हजुर हजुर
उहाँहरूलाई अब अनुसन्धानले गर्ने अहिले जुन थुनछेक बहस भएर हुने प्रक्रिया चाहिँ यही नै हो। जुन विद्वान साथीहरू हुनुहुन्छ, पक्ष विपक्षबाट उहाँहरूले वकालतनामा दर्ता गरेर उहाँहरूले वकालत गर्नुभएको छ। आफ्नो तर्फबाट गर्न पाउने क्षेत्र अधिकारभित्र रहेको कुरा त्यो कानुनले लाइसेन्स प्राप्त गरेर गरेको कुरा एकदमै जायज।
हजुर
र अहिले जुन बेन्चले हैन, जुन न्यायिक मूर्तिले जुन आदेश गर्नुभएको छ, यसमा हुने चाहिँ यही नै हो। र अलिकति जोडौँ म यहाँलाई, यो हुँदाहुँदै पनि अलिकति मैले यहाँ पक्ष विपक्षको कुरा गर्दिनँ, मैले गरेको नि छुइनँ, गएका एपिसोडहरूमा पनि मैले गरेको छुइनँ, गर्दा नि गर्दिनँ र गर्नु पनि हुँदैन हैन।
हजुर हजुर हजुर।
तर एउटा तपाईँ हाम्रो देशको नागरिक भएको हैसियतले थोरै यथार्थ सूचना दिनुपर्छ भन्ने मात्रै हो,
पक्कै पनि हामीले पनि त्यही उद्देश्य नै लिइरहेका छौँ।
उद्देश्य त्यही नै हो।
हजुर
मैले यो बारम्बार भन्दै पनि आएको छु, छर्लङ्ग हुन पनि जरुरी छ र मैले अलिकति जानकारी पनि गराएँ दर्शकबिनहरूलाई, आम नागरिकलाई।
हजुर
त्यो भएको हुनाले अब यो हुन्छ के भन्दाखेरि जुन आदेश भएको छ बेन्चबाट हुने यही नै हो, प्रक्रिया ठिक छ। तर एउटा कुरा के छ भने अब हुने प्रक्रिया कसले के गर्नुपर्छ, कसले के गर्नुपर्छ, पक्षले के गर्नुपर्छ, पक्षले कसरी न्याय पाउनुपर्छ, विपक्षले कसरी न्याय पाउनुपर्छ भन्ने कुरा अब त झन् छर्लङ्ग भइसक्यो यहाँहरूलाई पनि र अन्य नागरिकहरूलाई पनि छर्लङ्ग भइसकेको पनि छ र हुनु पनि पर्छ।
हजुर
अब रह्यो कुरा, अब यो पूर्वपक्षको लागि थुनामा जाने बित्तिकै यहाँ हामीले बाहिरबाट यस्तो भयो उस्तो भयो भन्ने होइन, यसलाई पुनरावेदन जान पाउने अधिकार सुनिश्चित छँदैछ, जसको हकमा पनि, पक्षको हकमा विपक्षको हकमा हैन।
हजुर छँदैछ।
कसलाई अन्याय परेको जस्तो लाग्छ त्यसले न्याय पाउनलाई पुनरावेदन जानु पर्ने हुन्छ।
पुनरावेदन।
पुनरावेदनले पनि जिल्ला सदरै गरिदियो भने पनि तपाईँको सर्वोच्च जान पाउने हुन्छ, सर्वोच्चले पनि त्यही नै गरिदियो भने न्यायिक समिति होला हैन, न्यायिक परिसर होला छ नि।
हजुर
त्यो भएको हुनाले यी कुराहरूमा बाह्य प्रचारवादी र बाह्य कुराहरूमा फलानालाई यस्तो ढिस्कालाई यस्तो भनेर पक्ष विपक्षमा अन्य साथीहरूले पनि नबोलिदिनु हुन अनुरोध छ हैन।
हजुर
र अहिले भइरहेको चाहिँ प्रक्रिया यही नै हो। अब अहिले जजको मुद्दामा हाम्रो अब फौजदारी कार्यविधि संहिताले दिएको कानुन बमोजिम हुने यति नै हो।
हजुर हजुर
र यसलाई अलिकति अन्य कुराहरूको हकमा कुरा गर्नुपर्ने हो भने हैन, अब विवाह गर्दाखेरि कुरा नहुने हैन, अन्य कुराहरू जति उठेका छन् नि ती कुराहरू चाहिँ होइनन्।
हजुर
अब जबरजस्ती करौनीको मुद्दा दर्ता हुने बखतमा अब त्यो दर्ता गर्दै पनि अनुसन्धान गरेरै दर्ता गरिन्छ। जबरजस्ती करौनीको मुद्दामा अलिकति यो चाहिँ जबरजस्ती करौनी मुद्दा लाग्दैन भन्ने हिसाबले हो भने चाहिँ मुद्दा दर्तै हुँदैन।
हजुर हजुर
यो चाहिँ एकदमै छर्लङ्ग हुन जरुरी छ। तपाईँ हामी तपाईँ हामी पनि छर्लङ्ग हुन जरुरी छ। अब मुद्दा दर्ता भइसकेपछि त कानुनी प्रक्रिया अनुसार अगाडि बढ्नुपर्ने त कानुनी प्रक्रिया नै हो, त्यही अनुसारै भएको हो।
हजुर
जस्तो कि अब यो केसको हकमा चाहिँ अब एउटा खालको आदेश भइसकेको छ होइन, पूर्वपक्षको लागि राखेर थप अनुसन्धान गर्ने भन्ने भएको यही नै हो होइन, यही भएको छ छर्लङ्ग, यो ठिक छ।
हजुर हजुर।
अब जहाँ जहाँ जे जे छ ठिकै छ होइन। अब पुनरावेदन जाने कसको हकमा जाने भन्ने कुरामा छर्लङ्ग पार्नु जरुरी छ।
जस्तो यो आदेशमा भनिएका कुराहरूले केही न केही दोषी चाहिँ देखाउँछ पल शाहलाई, होइन?
यस्तो छ, अब यो दोषी देखाउँछ, दोषी देखाउने भन्दा पनि त्यो भएको हो होइन भन्ने एउटा प्रक्रियागत हिसाबले दोषी देखिने कुरा त अब त्यसमा विद्वान मित्रहरू हुनुहुन्छ जो चाहिँ पक्ष विपक्षबाट चाहिँ उहाँहरूले आफ्नो धारणा व्यक्त गर्नुभएको छ, त्यसैको आधारलाई लिएर के अरे कानुनी न्यायिक मूर्तिले होइन, सम्मानित अदालतका चाहिँ न्यायाधीशले जो गर्नुभएको छ त्यो ठिक छ। त्यसलाई जसको हकमा त्यो कुरा चित्त बुझेन भने यसमा त मैले अहिले यस्तो भएन भन्न मिल्दैन। कारण के हो भने, कारण नम्बर 1, यो त कानुन सम्बन्धमा कानुनी आधारलाई टेकेर उच्चमा जाने कुरा होइन, पुनरावेदन जाने कुरा त छँदैछ, त्यसमा पुनरावेदन गएर त्यसको टुङ्गो लगाउने कुराहरूमा चाहिँ हुन सक्ने सम्भावना छ। जस्तो
तर जस्तो जस्तो देखिएको छ नि यहाँ जुन एउटा भनौँ न आदेशमा लेखिएको छ जबरजस्ती करणी गरेको देखिएको भनेर भनेको छ, भनेपछि केही न केही हदसम्म त त्रुटि देखियो नि, होइन?
हो, यो चाहिँ मैले कसरी प्रश्न पारौँ यहाँलाई भने, यो त्रुटि नदेखिकन अघि पनि मैले भने त्रुटि नभइकन जबरजस्ती करनीको मुद्दा एक नम्बरमा दर्ता हुँदैन, अनुसन्धान गरेरै दर्ता हुन्छ।
हजुर
त्यो चाहिँ कसैले दुःख पाउँछ भन्ने हिसाबले नै चाहिँ अनुसन्धान गरेरै दर्ता भएको अवस्था छ। यहाँ चाहिँ अब आदेशै भइसकेको अवस्थामा त्यो कुरा नहुने हो भने आदेश हुँदैन, यो कुरालाई हामीले नकार्नु हुँदैन,
हजुर। यसको गम्भीरता छ।
गम्भीरता छ होइन। त्यो भएको हुनाले अब त्यो लागेन भने थप अनुसन्धानको लागि, थप प्रक्रियाको लागि वादी प्रतिवादी दुवैको हकमा, एउटाको हकमा भन्दिनँ।
हजुर हजुर
अहिले अब अहिलेको जुन आदेशको सन्दर्भको कुरा गर्दाखेरि, छर्लङ्ग कुरा गर्दाखेरि कानुनी रूपमा आदेश के छ भने प्रतिवादी दोषी ठहरिन सक्ने सम्भावना बढी छ यो आदेशले।
हजुर
यति मात्रै कुरा गरौँ, धेरै कुरा गर्नु परेन होइन।
हो हजुर।
अब यसको हकमा उहाँ चाहिँ पुनरावेदन गएर होइन आफ्नो थप अनुसन्धानलाई अगाडि बढाएर चाहिँ उहाँले न्याय पाउने कुरा त कानुनलाई टेकेर गर्नु पर्यो। तपाईँ हामीले बाहिर यस्तो भनेर त हुँदैन होइन र। त्यो भएको हुनाले अब यसलाई पुनरावेदन जानुपर्ने जरुरी देखिन्छ प्रतिवादीको हकमा।
तर यो भनेको तनहुँ जिल्ला अदालतको आदेश हो, गैँडाकोटमा पनि त मुद्दा छ नि, यसमा के हुन्छ त?
हजुर हो, यसमा चाहिँ यस्तो छ, अब यो
तनहुँबाट पूर्वपक्षका लागि जानुभयो, भोलि त्यहाँबाट सफाइ पाउनुभयो भने पनि गैँडाकोटबाट त फेरि पक्राउ प्रक्रिया सुरु हुन्छ।
होइन प्रक्रिया सुरु हुन्छ त्यो ठिक छ होइन, प्रक्रिया सुरु होइन, प्रक्रिया सुरु हुन्छ होइन, हुन्छ।
हुन्छ कि हुँदैन त? मैले जान्नु चाहन्छु। हुन्छ।
तर के चाहिँ हुनुपर्छ भने जस्तो मलाई लागेको कुरा पनि र कानुनमा हुने कुरा पनि, एउटै व्यक्ति भएकोलाई जस्तो दुईटा घटना घट्यो, दुईटा विषयमा घटना घट्यो भनेदेखि त्यहाँ पनि उहाँ दोषी ठहरिनु भयो भने छुट्टै कारबाही पनि भोग्नुपर्ने हुन्छ।
हजुर हजुर
तर यो हकको कुरा गर्दैछु है म, यसलाई अब दुई धारमा कुरा गर्न चाहिनँ।
हजुर हजुर
यो चाहिँ एउटै घटना भएको र मुद्दा पनि एउटै भएको, व्यक्तिहरू पनि दुवैजना व्यक्तिहरू एउटै, मुद्दा पनि जबरजस्ती करणीकै दर्ता भएको हो नि होइन र।
हजुर हजुर
त्यहाँ पनि तनहुँमा नि त्यही भएको हो, अर्कोमा नि त्यही भएको हो नि होइन।
हजुर
जबरजस्ती करणीकै जग्गाकै मुद्दा दर्ता भएको कारणले जबरजस्ती करणीकै हो। अब समयको र स्थानको हकको कारणले कानुन बमोजिम हुने कुरा हो, त्यो भयो।
हजुर।
तर एउटै मुद्दामा अब दुईटा दोषी प्रमाणित भयो भने चाहिँ त्यो चाहिँ नहुनु पर्ने हो भन्ने लाग्छ। कारण के हो भने यहाँ अब जस्तो मानौँ न, यो आदेशले टुङ्गो लागिसकेपछि, यो आदेश टुङ्गो लागिसकेपछि भन्छु है म, यो आदेश चाहिँ अहिले यो उनै होइन, यो चाहिँ उहाँलाई थप अनुसन्धानको लागि थप के अरे हिरासतमा राख्ने भने हो।
होइन र? अब ठ्याक्कै यति अभियोग लागेको र जेल चलान गर्ने भन्ने त आदेश होइन नि त यो।
होइन, यो पूर्वपक्षको लागि मात्रै थुनामा राखिएको हो, थप अनुसन्धानको लागि राखिएको हो।
पूर्वपक्षको लागि थप अनुसन्धानको लागि पूर्वपक्षको लागि लाने भनेर आदेश गरेको छ यो हकमा।
हजुर हजुर।
त्यो भएको हुनाले अब अर्कोबाट त्यस्तो खालको जस्तो मानौँ न 12 वर्ष नै चाहिँ म्याक्सिमम् 12 वर्ष तोकियो भने अब यसलाई चाहिँ मैले पहिले पनि भनेको छु, पहिलेको एपिसोडमा पनि भनेको छु, मैले के भनेको छु भने यो चाहिँ हुन्छ के भन्दा ठ्याक्कै अब जस्तो 12 वर्ष तनहुँ जिल्लाले तोकिदियो मानौँ न, दोषी ठहर गर्यो भने उसले पनि 12 वर्ष तोकिदियो भने यसलाई चाहिँ एउटै मुद्दा बनाएर, किनकि मान्छे दुईटा घटना नभएको कारणले एउटै घटना भएको कारणले चाहिँ यो चाहिँ एउटै गरेर एउटै कसुरमा चाहिँ सजाय भोग चलन गर्नुपर्ने हुन्छ।
अब तनहुँबाट सफाइ पाए त्यसपछि गैँडाकोटबाट चाहिँ 12 वर्ष तोकियो भने 12 वर्ष मुद्दा लाग्ने भयो।
हो, त्यो चाहिँ लाग्छ।
तर तनहुँबाट पनि 12 वर्ष पाए, गैँडाकोटबाट पनि 12 वर्ष पाए भने त 24 वर्ष थुनिनु पर्ने भयो नि।
त्यस्तो चाहिँ हुँदैन। किन हुँदैन भने, त्यस्तो चाहिँ किन हुँदैन भन्नुहुन्छ भने जस्तो मुद्दा एउटै भयो, मुद्दाको प्रकृति पनि एउटै हो होइन, समयको फेरबदल होइन, घटना विवरण फरक भएको भए एउटा कुरो हुन्थ्यो, घटना विवरण एउटै तर समयको फरक भएको आधारले अब केही हदसम्म थपिनु छुट्टै कुरा हो। जस्तो तर यहाँले भन्नुभएको जस्तो 12 12मा 12 प्लस चाहिँ यसैमा त्यो चाहिँ गर्न मिल्दैन, कानुनले दिँदैन। यो चाहिँ यति चाहिँ छर्लङ्ग हुन जरुरी छ।
तर मुद्दा दुईटा भइसकेपछि त सुनवाई दुईटा हुने भयो, त्यसको डिसिजन दुईटा हुने भयो।
सुनवाई दुईटा हुन्छ, त्यसलाई मैले भनेको छु त। त्यो चाहिँ के हुन्छ भने त्यो चाहिँ जानकारी गराएर यो मुद्दा एउटै हो होइन, त्यहाँ के अरे जानकारी गराएर एउटैमा त्यसलाई गाभेर एउटै मुद्दा हो भनेर चाहिँ गर्न सकिन्छ।
हजुर।
जस्तो जस्तो जस्तो
एकछिनको लागि यो जस्तो यो कार्यान्वयन नहोस्, एकछिनको लागि मानौँ उनी छुटुन्, सबैको चाहना आकाङ्क्षा पनि त्यही छ। तर उनी 12 वर्ष मानौँ हिरासतमा रहे, उनी दोषी देखिएर 12 वर्ष हिरासतमा रहे भने यताको मुद्दा चाहिँ खारेज हुन्छ त?
हो, कस्तो खारिज भन्ने त हुँदैन। कस्तो
खारेज नभएपछि त फेरि चल्ने भयो नि त गैँडाकोटमा पनि।
मुद्दा चल्छ, यस्तो यस्तो मुद्दा चल्छ, गैँडाकोटमा नि चल्ने भयो, तनहुँमा नि चल्ने भयो होइन। तर मैले भन्न खोजेको चाहिँ कहाँनिर भने यो जुन दुइटैमा दोषी ठहरियो भने 24 वर्ष भन्ने हुँदैन। अब जस्तो यहाँले भनेको जस्तो जसैले अब एउटै मान्छेको होइन अङ्गभङ्ग हुँदाखेरि एउटा कुनै समयमा एउटा हात भाँचियो, अर्को समयमा अर्को हात भाँचियो भने त्यो छुट्टै के अरे छुट्टै छुट्टै अभियोगमा जति जति वर्ष भए पनि त्यो हुने भयो। तर यसको हकमा चाहिँ त्यस्तो नहुनु पर्ने देखिन्छ।
अब एउटै प्रकृतिको जस्तो तनहुँमा मुद्दा चल्यो, त्यसपछि हिरासत बसाइदेखि सबै ठिक चिज गनिन्छ, त्यो आफ्नो ठाउँमा छ।
हो,
तर यो मुद्दाको फैसला भइसकेपछि अर्को मुद्दामा त उसले हिरासत बसाइ त भोगेको छैन। मानौ नायक जुन पल शाह छन् उनले त हिरासत बसाइ भोगेका हुँदैनन् त्यो मुद्दाको हकमा। त्यो मुद्दाको हकमा त फरक नै लाग्ने भयो नि त। नेपालको कानुनले के भन्छ यसमा चाहिँ?
फरक फरक लाग्ने हुँदैन, एउटै व्यक्ति हुन् होइन।
एउटा व्यवहारिक पक्ष तपाईँले भनेको आफ्नो ठाउँमा छ, कानुनले त त्यसो नभन्ला नि त फेरि।
होइन, कानुनले यस्तो छ, कानुनले पनि एउटै व्यक्ति भएको कारणले कानुनले नै मैले भनेको छु त, मैले योभन्दा अगाडि पनि भनेको छु, हुन्छ के भन्दा त्यो चाहिँ एउटै जिल्ला अदालतमा एउटै मुद्दा हो, यो एउटै भएको हुनाले होइन, जस्तो जाहेरवालाले झिकाएर होइन त्यो जानकारी सरकारी वकिलले
हजुर। होइन, हामीले विगतमा कुरा गर्दा मैले थोरै जोडेँ यसमा, हामीले विगतमा कुरा गर्दाखेरि कसरी गरेका थियौँ भने मुद्दा दुईतिर दर्ता भयो तर एकैचोटि अगाडि बढ्छ भन्ने हिसाबले कुरा गरेका थियौँ, जुन कुरो अहिले भएन।
भएन।
फरक फरक तरिकाले मुद्दा चल्यो। एउटामा पूर्वपक्षका लागि थुनामा गइसके, अर्काको मुद्दाको प्रक्रिया अगाडि बढेकै छैन।
हो,
त्यो कारणले अलिकति फरक भएकोले गर्दा यसलाई थप अलिकति विस्तृत गरौँ न, विस्तार गरेर कुरा गरौँ।
बढेकै छैन। ठिक छ, एकदमै एकदमै राम्रो कुरा मैले अघि पनि भनिसकेँ। त्यो भएको हुनाले यो चाहिँ हुन्छ के भन्दा जस्तो प्रतिवादीको तर्फबाट जानकारी भएको नभएको अवस्था छ मैले बुझेअनुसार।
हजुर हजुर
मैले भन्न खोजेको कहाँनिर भने जुन तनहुँको चाहिँ यो आदेश आइसकेको छ र अर्कोको भइरहेको छैन भन्नुभयो नि यहाँले, त्यो भइरहँदाखेरि यो चाहिँ प्रतिवादीको तर्फबाट जानकारी जानुपर्छ क्या अर्को जिल्ला अदालतमा जहाँ दर्ता भएको त्यहाँ पनि यही हो भनेर।
हजुर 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 हजुर।
अनि त्यसमा त्यो हकमा चाहिँ के हुन्छ भने अब जस्तो जुन मुद्दाको वादीलाई जाहेरवालालाई बोलाएर यो के हो त, यो चाहिँ यसरी भनिन्छ भनेर थप सरकारी वकिलले अनुसन्धान गरिसकेपछि त्यो अनुसारले अगाडि बढाउनुपर्छ, एक नम्बर।
दोस्रो नम्बर अब दुइटै चाहिँ एउटै मुद्दाको प्रकृति एउटै हो, घटनाको विवरण एउटै, प्रकृति एउटै भएको कारणले त्यो चाहिँ दुईटा सजाय चाहिँ भोगचलन गर्नु पाउने चाहिँ त्यस्तो चाहिँ देखिँदैन।
यहाँ भनाइ के पनि छ भने जस्तो दुईटा कुनै पनि मुद्दा दर्ता गर्दाखेरि प्रतिवादी चाहिँ उपस्थित हुनुपर्छ अदालतमा भनेर भनिएको छ, तर पल शाह गैडाकोटमा उपस्थित भएको देखिँदैन। के छ कानुनले के भन्छ? बाहिरी हल्ला त्यो छ।
यस्तो छ, प्रतिवादी त त्यही मुद्दामा के अरे अनुसन्धानको लागि हिरासतमा बसेको अवस्था छ त।
हजुर
त्यो त के अरे त्यो त जानकारी जुन सम्बन्धित सम्मानित जिल्ला अदालतलाई थाहा छ त, त्यो कुरा थाहा छैन र?
हजुर हजुर
त्यो व्यक्ति दुईटा भएको हुनाले त्यहाँ गइदिएको भए नगइदिएको भए कानुनी प्रक्रिया अर्को हुन्थ्यो, कानुनको जवाफ अर्को हुन्थ्यो।
हजुर हजुर
त्यो भएको हुनाले यो जुन जिल्ला अदालतमा अहिले तनहुँ जिल्ला अदालतमा मुद्दा चलिरहेछ होइन, मुद्दा चलिरहेछ, त्यसले आदेश गरेर उहाँ चाहिँ अझै पनि चाहिँ अनुसन्धानको लागि थप हिरासतमै हुनुहुन्छ भने कस्टडीमै हो,
हजुर कस्टडीमै हुनुहुन्छ भन्ने कुरो अदालतलाई थाहा भइसकेपछि उपस्थित गराइराख्नु परेन भन्ने यहाँको तर्क हो।
त्यही नै हो
तर अदालतमा उपस्थित कस्टडीमा भएको व्यक्ति पनि हुनुपर्छ भनिन्छ नि त।
होइन। कस्टडीको भएको व्यक्ति पनि त्यो अब समयले उहाँलाई चाहिँ अब त्यहाँ हाजिर गराउने, बयान गराउने त त्यो समयअनुसार लाने कुरा हो होइन।
हजुर
तर त्यहाँ मान्छे फरार छैन भन्ने कुरा जानकारी छ भन्न खोजेको यहाँलाई यति छर्लङ्ग हुन चाहे मैले अनुरोध गरेको छु।
हजुर
त्यहाँ चाहिँ अब त्यहाँ मान्छे त त्यहाँ छ भन्ने कुरा त कानुनमै छ, कानुनको दायरामै छ भन्ने कुरा त जानकारी त छ नि त।
हजुर
त फरार भएको त मानिँदैन नि त। त्यो भएको हुनाले कानुनले चाहिँ के गर्छ भने त्यो व्यक्ति चाहिँ त्यहीँ छ, त्यसलाई चाहिँ फेरि होइन त्यो लानु पर्दैन भनेको चाहिँ छुइनँ नि।
मानिन्छ।
फेरि मैले भन्न खोजेको चाहिँ कहाँनिर भने उहाँलाई त्यो समय अनुकूल मिलाएर त्यहाँ लान सक्ने, उपस्थित गराउने, उहाँ फेरि छुट्टै बयान गराउन सक्ने छुट्टै पाटो रह्यो होइन, लान सकिन्छ, त्यहाँ लानै नपर्ने मैले भने होइन, तर लान चाहिँ पाउने हो।
हजुर हजुर हजुर।
तर ऊ मान्छे चाहिँ अर्को जिल्ला अदालतको हकमा चाहिँ ऊ फरार भएको चाहिँ मानिँदैन, कानुनले मान्दैन।
अब यता पूर्वपक्षका लागि थुनामा गइसकेका छन् तनहुँ जिल्ला अदालतबाट।
हजुर,
अब यतिखेरै अहिले यो पूर्वपक्षका लागि थुनामा रहेकै बेलामा यता गैडाकोट जिल्ला अदालतले चाहिँ यो केही गर्न सक्ला त? गैडाकोटमा चाहिँ केही होला, उनलाई लिएर जान सकिएला त?
कस्तो केही गर्न
अथवा यतिखेर यो अदालतको प्रक्रिया अगाडि बढ्ला
यस्तो छ,
गैडाकोटको?
त्यो लान सकिन्छ, त्यहाँबाट लान नसक्ने भन्ने हुँदैन। किनकि अब कुनै व्यक्तिले लाने होइन, त्यहाँ चाहिँ अब प्रहरी प्रशासनले नै लाने हो।
हजुर हजुर
त्यो भएको हुनाले त्यहाँबाट त्यो जुन जिल्ला अदालतमा अहिले मुद्दा चलिरहेछ त्यसको अनुसन्धानको चिठी आइसकेपछि त्यहाँबाट लान सकिन्छ,
त्यहाँ पनि बहस हुन्छ,
बहस हुन्छ,
त्यहाँ पनि तपाईँको भोलि पूर्वपक्षका लागि लाने अथवा रिहा गर्ने भन्ने कुरा पनि निक्लिन सक्छ।
निस्किन सक्छ।
यतातिर रिहा गरिदिन्छु भन्यो भने के हुन्छ त?
तर कस्तो रिहा गर्छु भन्ने त हुँदै हुँदैन, यताबाट त आदेशै भएको छ त। यस्तो चाहिँ हुन्छ, मैले अघि
गैडाकोटले चाहिँ नयाँ आदेश दियो अरे,
नयाँ आदेश कस्तो हुन्छ भन्नुहुन्छ भने
जस्तो पूर्वपक्षका लागि थुनामा नराख्ने, साधारण तारिकमा छोड्ने अथवा धरौटीमा छोड्ने भन्ने खालको कुराहरू आयो भने
त्यस्तो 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 हुँदैन, जिल्लाबाट त्यस्तो हुँदैन। जबरजस्ती करनीको मुद्दा मैले योभन्दा अगाडि पनि भनेको छु, जबरजस्ती करनीको मुद्दामा जिल्ला अदालतमा दर्ता भइसकेपछि जिल्ला अदालतले जबरजस्ती करनीको मुद्दा को
मा पूर्वपक्षका लागि पठाउँछ पठाउँछ।
प्रकृति घटनाको प्रकृतिको आधारमा मुद्दा दर्ता भइसकेको अवस्थामा मैले अघि पनि भने, फेरि नजोडौँ, त्यो चाहिँ के हुन्छ भने त्यसरी जिल्ला अदालतले चाहिँ सफाइ दिने होइन, ढरोटीमा छुट्ने, साधारण तारिकमा छुट्ने भन्ने हुँदैन। मैले योभन्दा अगाडि अगाडि पनि भनेको छु। अब हुन्छ के चाहिँ भने त्यो चाहिँ केमा हुन्छ भने अब यहाँ आदेश भयो नि, यो आदेशलाई चाहिँ नमानेर प्रतिवादी चाहिँ उच्च अदालतमा पुनरावेदन गएको अवस्थामा त्यो खालको अनुसन्धान भेटिएन भने, हेर्नुहोस् है, त्यो खालको अनुसन्धानले छुएन भने ऊ चाहिँ यो नहुने रहेछ भन्यो भने त्यतिखेर चाहिँ यहाँले भने जस्तो हुनसक्छ।
तर यो फैसला जुन आदेश आयो नि, यो आदेशमा चाहिँ कृष्ण जोशी पनि जोडिएका छन्।
मतलब के हो भने हो
कृष्ण जोशीलाई मतियार भन्न पनि मिल्दैन, तर 1 लाख रुपियाँ धरौटी चाहिन्छ भनेर भनिएको छ।
यो विषयमा यस्तो छ, अब यो कानुनमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने यो अलिकति त्यही भएर अब अलिकति म प्रसङ्ग थोरै बदलौँ।
हजुर
यो चाहिँ कस्तो छ भने कानुन पनि त्यस्तै खालको छ, जो कि यहाँ आदेशमा पनि अब यो आदेशको कुराहरू अलिकति मिडियामा नगरौँ कि भन्ने हो। हुन चाहिँ म कानुन व्यवसायी भएको नाताले के अरे गर्न पाउने, अब यो वैचारिक बहस गर्न पाउने के अरे मेरो क्षेत्र अधिकारभित्र परेको हुनाले गर्न पाइयो।
हजुर
तर त्यो जुन यहाँले मतियार भनेर अदालतले मतियारै भनेर चाहिँ जुन नामाकरण गरिएको छ होइन, त्यो त्यसको हकमा चाहिँ उसलाई त्यस्तै हो भने ढरोटीमा नछुट्नु पर्ने हो।
हजुर।
मेरो चाहिँ आधार है। आधार के मानेमा हो भने त्यो चाहिँ जुन ढरोटीमा छुटाइयो नि, छुटाइयो त्यो चाहिँ नहुनुपर्ने
तर मतियार मान्न नसकिने भनेर चाहिँ धरौटी तोकिएको छ। फेरि
होइन, मतियार भनेरै तोकेको छ नि त, होइन र
उनले चाहिँ त्यो जसरी चाहिँ दुईटाको सम्बन्ध भयो, सम्बन्ध गर्नको लागि उक्साएको देखिएन, त्यो कारणले गर्दा प्रत्यक्ष मतियार नभएकोले गर्दाखेरि उनलाई साधारण तारेक अथवा भनौँ 1 लाख रुपियाँ धरौटी तोकेर चाहिँ तारेकमा छोड्ने आदेश भएको छ होइन।
आदेशमा
अब त्यो एक यदि मतियार हो भने छोड्न नमिल्ने हुन्थ्यो कि, अथवा यदि होइन भने धरौटी किन तोकियो भन्ने प्रश्न मेरो यसमा के छ कानुनी आधार?
हो। यस्तो छ, मतियार होइन भन्ने चाहिँ छोड्न नमिल्ने हो कानुनी आधारमा, होइन।
हजुर
अब उहाँलाई जुन ढरोटीमा छुटाइएको छ त्यहाँ अब सम्मानित जिल्ला अदालतले त्यहाँको चाहिँ के अरे चाहिँ सम्मानित न्यायिक मूर्तिले त्यो गरेको अवस्थामा हामीले यसै भन्ने अवस्था चाहिँ होइन।
हजुर
तर पनि अलिकति चाहिँ के चाहिँ हो भने उहाँलाई अब त्यो मतियारकै आधारमा सबै प्रमाण नजुटेको कारणले ढरोटीमा छुटाइयो भनिएको छ। यसमा पनि पुनरावेदन जाने पाउने छँदै नै छ, होइन।
हजुर
पुनरावेदन अब जिल्लाले चाहिँ यो आदेश दिएको हुनाले भन्ने कुरा त पुनरावेदनमै हुने कुरा हो।
हजुर।
यहाँ अहिले तपाईँ हामीले बाहिर भनेर हुँदैन, हुन्छ त हुँदैन।
हुँदैन।
तर जानकारी यति मात्रै गराउँ, यो चाहिँ अब यो मतियार होइन भनिसकेपछि ढरोटी नखोल्नु पर्ने हो, यति चाहिँ भनौँ प्रष्ट रूपमा, होइन।
हजुर
तर अब चाहिँ क्षेत्र अधिकार कहाँनिर रहन्छ भने पुनरावेदनमा रहन्छ।
हजुर।
योभन्दा बढी चाहिँ जानकारी नगराउँ।
भनेपछि जस्तो अहिले पूर्वपक्षका लागि गएका थुनामा गएका पल शाह जो छन्, उनको सुनवाई अब कहिले हुन्छ, कसरी अगाडि बढ्छ, के हुन्छ जस्तो लाग्छ, अथवा यसको कानुनी बाटो के रहन्छ?
हजुर,
कानुनकै आधारमा कुरा गरौँ।
अब कानुनको आधारमा कुरा गर्दाखेरि अब यो चाहिँ थप अनुसन्धानको लागि प्रक्रिया अगाडि बढ्छ।
हजुर। अनुसन्धान प्रक्रिया कहिलेसम्मको रहन्छ, कति समयसम्मको रहन्छ?
यस्तो हुन्छ, समय ठ्याक्कै यस्तो भन्ने हुँदैन,
6 महिना, 1 वर्ष, 2 वर्ष, 4 वर्ष हुँदैन,
होइन होइन त्यस्तो हुँदैन। अब यो छिटै पनि हुनसक्छ, होइन, सरकारी वकिलले गर्ने कुरा, होइन, थप अनुसन्धान गर्ने कुरा वर्षौँ पनि लाग्न सक्छ।
वर्षौँ पनि लाग्न सक्छ।
तर अब पुनरावेदन गएर प्रक्रिया टुङ्गिन पनि सक्छ। त्यो भएको हुनाले छिटोभन्दा छिटो जस्तो 35 दिनभित्रमा चाहिँ पुनरावेदन गइसक्नुपर्ने भन्ने हुन्छ कानुनी आधार, होइन, 35 दिन। त्यो भएको हुनाले अब पुनरावेदन छिटो गरेर गयो भने एउटा खालको टुङ्गो त्यहाँबाट लाग्न सक्छ। अब यसबाट पनि भनौँ न कानुनी
पुनरावेदन जानुपर्ने आधारहरू के के छन् जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, पुनरावेदन जानुपर्ने आधार चाहिँ अब ठ्याक्कै भन्दाखेरि पक्ष विपक्ष हुन्छ।
हजुर
उहाँलाई जुन कुरा जुन मेडिकल रिपोर्ट भनिएको छ नि, मेडिकल रिपोर्टमा एउटा आधार थियो।
हजुर हजुर
अनि अर्को आधार चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने जुन प्रतिवादीका वकिलहरूले जुन कुरा भनौँ न 10 महिनाभन्दा अगाडि भएको कुरा चाहिँ यो जिकिर गर्दाखेरि यस्तो हुन्थ्यो भनेर जुन भनिएको छ नि, त्यसलाई चाहिँ आधार मान्न सकिएन भनिएको छ, होइन।
हजुर हजुर हजुर
त्यो आधार मान्न नसक्ने प्रमाणहरू चाहिँ के के हुन् त्यो जुटाउन चाहिँ त्यसको आधारले पुनरावेदन जान पाउने ती धेरै आधारहरू छन्। त्यो अहिलेबाट ठ्याक्कै अब त्यो आदेशै पढेर चाहिँ सार्वजनिक नगरौँ, किनकि त्यो क्षेत्र अधिकारभित्र म छुइनँ, परेन, किनकि मेरो वकालतनामा पनि नभएको कारणले त्यतातिर त्यो ठ्याक्कै पढेर नगरौँ।
हजुर हजुर हजुर।
मैले केही कुराहरू यहाँलाई जानकारी गराएँ, यही नै हो।
तर एउटा कुरो चाहिँ त्यहाँ थप के आएको छ भने पल शाहले चाहिँ उनको परिवारसँग बसेर छलफल गरेको र कागज गरेको, त्यसले पनि थप पुष्ट्याइ गर्छ र उनलाई पूर्वपक्षका लागि थुनामा पठाउनुपर्छ भन्ने खालको कुराहरू पनि आएको छ। कागज त गरेको रहेछ नि त।
यस्तो छ, कागज गरेर यो अलिकति अब चाहिँ म कानुनतिर नै ध्यान आकर्षित भएँ है।
हजुर
यो चाहिँ कस्तो हुन्छ भने कागज गरेरै कसैलाई अब नाबालिकालाई अब कानुनले त नाबालिका भनिएको छ नि त, कानुनलाई नाबालिका भनेर 18 वर्षभन्दा मुनि नाबालिका भनेर भनिदिने देशमा तपाईँको कागज गरेर बिहा गर्छु भन्न पाइन्छ ल त?
हजुर भनेपछि त परिवारकै गल्ती देखियो, परिवारकै गल्ती देखियो, संलग्न व्यक्तिहरूकै गल्ती देखियो।
त्यसलाई आधार मान्न पाइयो त? त्यसलाई आधार मान्न पाइएन। होइन होइन, गल्ती यसको भन्न पाइएन। त्यो त्यहाँ जो जो संलग्न छन् नि तिनले ध्यान पुर्याउनु पर्छ पर्दैन?
हजुर
जुन देशमा बसेर जुन देशको कानुनले चाहिँ तपाईँको एकलौटी रूपमा होइन 18 वर्षभन्दा मुनिको कम उमेरका महिलाहरूलाई तपाईँको सहमतिमै भए पनि जबरजस्ती करनी लाग्ने, उसको मनमा लाग्यो भने गएर मुद्दा दर्ता गर्दाखेरि हुने कानुनको देशमा बसेर होइन त्यो कागज गर्न पाइएला?
हजुर हजुर।
अनि बिहे गर्दाखेरि सहमति हुने अनि तिमीहरू सहमतिमा जेसुकै गर भनेर कागज बनाउन पाइएला त? त्यो कानुन सम्मत हो त? त्यो त होइन होला।
त्यो कागजको आधारमा पल शाहलाई मात्रै दोषी देख्न पाइएला भन्ने यहाँको त
त्यो हो, त्यो चाहिँ पाइएन, त्यो चाहिँ पाइँदैन। यो चाहिँ पक्ष विपक्ष जसले जे जे भने पनि यो चाहिँ पाइएन। यो त्यो कागजको आधारमा चाहिँ एउटा खालको अनुसन्धान गरेर आदेश दिनु चाहिँ गलत हो।
कागज गर्ने गराउने दुइटै दोषी हो नि त।
त्यसको हो दुइटै दोषी हुन्। त्यसको आधारमा पनि होइन सम्मानित जिल्ला अदालतले पनि त्यसको आधारमा चाहिँ ऊ दोषी छन् भनेर त्यो कागजको आधारमा दोषी ठहराउनु चाहिँ कानुन सम्मत होइन।
हजुर हजुर
त्यसलाई कानुन मानेको भन्न मिल्दैन। यसको यो विषयमा पनि के अरे चाहिँ तपाईँको पुनरावेदन जान पाउने सम्भावना छ बढी।
हजुर।
यसको आधारमा भने मैले कागजको आधारमा भनेको छु है फेरि यो हो, यो कागजको आधारमा अब यो कानुन यो मान्ने होइन, उसलाई चित्त लाग्यो भने जाहेरी दरखास्त हुने, सबै कुरा हुने होइन र, सबै कुरा हुने।
बलियो आधार भयो यो। हजुर
यो कानुनमा यही कानुनमा टेकेर उसले सजाय नै भोग्नुपर्ने। अब त जिल्ला अदालतको तपाईँको यो आदेशले त उहाँ त 12 वर्ष जाने त पक्का देखिन्छ यही आधारले त होइन।
हजुर हजुर
पुनरावेदन नगर्ने हो, यही आधारलाई स्वीकार्ने हो भने त होइन, पुनरावेदन गर्दा पनि यही आधार होला, छुट्टै कुरा हो होइन, त्यो पछिका कुराहरू भए त कानुनी पाटो भयो।
हजुर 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 हजुर।
तर यो एउटा खालको आदेशको आधारले त तपाईँको पल्सा दोषी देखिने त ठहर छँदैछ हो। यो कुरामा बसेर फेरि अनि बाहिर बसेर कागज गरेको कागजलाई मान्यता दिने त मिल्छ, त्यो कानुन सम्मत हुन्छ त? त्यो चाहिँ अलिकति नहोला। त्यसको आधारमा चाहिँ पुनरावेदन जान पाउने छ, पुनरावेदन जान पाउने बाटोहरू चाहिँ खुल्ला छ भन्न खोजेको है मैले फेरि।
जस्तो त्यो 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 आदेशमा चिकित्सकहरूको बयान जुन भनेको छ नि, त्यसमा पनि पल शाह दोषी देखिएको भनेको छ, यहाँले पढ्नु पनि भयो होला।
हो होइन, त्यो त ठिक छ, त्यो केही भएन। त्यसमा चाहिँ अब स्वास्थ्य कर्मीहरूले जुन के अरे एउटा खालको निकाल्नु भएको छ, त्यो चाहिँ अब चेक गरेर निकालेको अनुसन्धानबाटै भएको कुरा, त्यो रिपोर्टलाई नकार्न सक्ने कुरा भयो। मान्ने भन्दैमा होइन, अब सहमति कुन कुन उमेरमा गर्ने होइन, यस्तो खालको देशमा बसेर यस्तो खालको कानुन मान्नुपर्छ भने सहमति कहाँ कहाँ हुने त क्षेत्र अधिकार होला नि त होइन र, क्षेत्र अधिकार त चाहिएला नि।
हजुर।
हो, त्यो कुरा मात्रै जोड्न खोजेको मैले।
पारिवारिक त्रुटि देखिन्छ त्यसो भए
पारिवारिक भन्दा नि त्यहाँ अब जो जो संलग्न छन्, जसरी छन् होइन, त्यो देखिन्छ।
संलग्न
अब उनलाई त कानुनले तपाईँको नाबालिका ठहराइदिएको हुनाले उनले डिसिजन गर्न नसक्ने भएकोले अब पारिवारिक मात्रै नभनेर बाह्य मान्छेहरू पनि छन्। अब यो आदेशमा होइन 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 आदेशमा नामै पनि जोडिएको छ त, अब त आपत्ति भएन नि त नाम लिनलाई, होइन र, यहाँ छर्लङ्ग छ त।
छन्, परिवार दुर्गेश लगायतका व्यक्तिहरू पनि जोडिएका छन्, नामै जोडिएको छ। हजुर हजुर हजुर।
त्यो भएको हुनाले ऊ चाहिँ कानुनले नाबालिका भएको कारणले उनलाई एउटा खालको डिसिजन नदिन सक्ने कानुनले मानेको कारणले अन्यले तपाईँको सहयोग गर्नु होइन ठिक कुरा हो। तर कुन कुरामा चाहिँ सहयोग गर्ने र कुन कुरामा नगर्ने भन्ने कुरामा पनि हेर्नुपर्छ।
अब जिल्ला अदालतले कागजमा यी यी व्यक्ति थिए भनेर तोकिसकेको छ।
हो हो
सम्बन्ध जुन परिवारसँगको छलफलमा बुवा आमा लगायत पारिवारिक सदस्य लगायत अन्य व्यक्तिहरूको नाम पनि जोडिएको छ।
हजुर
नाबालिगलाई सहमति गराउन पल शाहसँगको सहमतिमा यसरी कागज गरिएको भनेर पनि उल्लेख गरेको छ।
हो,
अब के हुन्छ त? उनीहरूलाई केही हुने अथवा नहुने केही हुन्छ? किनभने नाबालिग हो नि त त्यहाँ त व्यक्ति त।
यस्तो छ,
एउटा भनौँ न, जक्कको मुद्दामा कसैलाई सहमति गराउनलाई चाहिँ यसरी चाहिँ कागज गरियो परिवारको अगाडि भनेर भनिसकेपछि अदालतले त्यो चिज देखिसकेपछि अब संलग्न व्यक्तिहरूलाई के हुन्छ?
यस्तो हो, यस्तो छ। संलग्न व्यक्तिहरूलाई के हुन्छ भन्दा पनि संलग्न व्यक्तिहरूको हकमा उनीहरूलाई प्रमाणहरू जुटाएर उनीहरूलाई पनि छुट्टै मुद्दा दर्ता भएको अवस्थामा चाहिँ यो अनुसन्धानको पाटोमा एकछिन एकछिन
होइन, प्रमाण जुटाउने भन्ने कुरो त आफ्नो ठाउँमा छ, अदालतले त यी हुन् नै भनिदिइसक्यो।
होइन हुन् भने उसको विरुद्धमा पनि त मुद्दा जानु पर्यो होला नि त। त्यत्तिकै त अब अदालतले त्यत्तिकै अनुसन्धान गर्ने कुरा त हुँदैन। जस्तो यही हकमा पनि पल्सा विरुद्ध जाहेरी दर्ता नभएको भए त कानुनलाई थाहा हुँदैन थियो नि, होइन र? कति नेपालमा चाहिँ तपाईँको 14-15 वर्षमै बिहे गरेको अवस्था छ, तिनीहरूले मुद्दा नलागेसम्म त के अरे बहुविवाह के अरे भनौँ न बालमुद्दा त लाग्ने कुरा त हुँदैन होला नि, होइन र?
हजुर,
यहाँहरूले नि हामीले गाउँमै भोगेको कुरा पनि हो त्यो, होइन? एउटा व्यवहारिक पाटोमा जाँदाखेरि, होइन र? त्यो भएको हुनाले अब यी सबै कुराहरू हेर्दाखेरि जिल्ला अदालतले जुन निर्णय गरेको छ त्यो निर्णय चाहिँ अलिकति एकपक्षीय हो कि जस्तो छ एक हिसाबले। अर्को हिसाबले कानुन मुताबिक जाने हो भने सही छ, होइन? यिनै प्रक्रियाहरू छन्।
कानुन मुताबिक जाने हो भने अब जुन व्यक्ति कागज गर्न संलग्न थिए भनेर भनिएको छ नि, उनलाई कस्तो कारबाही हुन्छ?
मैले भनिहालेँ नि, त्यो चाहिँ त्यो विषयमा चाहिँ कस्तो छ भने कारबाही भन्दा पनि त्यो विषयमा उहाँहरूलाई पनि होइन मतियार भन्नु नि जुन अदालतले होइन मतियारको संज्ञा दिएर त्यो फेरि प्रमाण जुटाउनु पर्ने हुन्छ, दिएर चाहिँ उहाँहरूको विरुद्धमा पनि मुद्दा दर्ता गर्नु पर्यो नि त। मुद्दा दर्ता नभए त हुने कुरा भएन।
होइन, प्रमाण त जुट्यो होला नि त, पक्कै पनि त्यही प्रमाणको आधारमा पल शाहलाई चाहिँ पूर्वपक्षका लागि थुनामा राखिएको छ, त्यो प्रमाण जुट्यो होला र न पूर्वपक्षका लागि थुनामा राखियो।
त्यो भएको हुनाले हो पल्साको विरुद्धमा पो प्रमाण जुट्यो होला त, फेरि उहाँहरूको विरुद्धमा त प्रमाण के आधारले जुटाउने र अब मुख्य मान्छे नै होइन थप अनुसन्धानको लागि भित्र परेको अवस्थामा बाह्य रूपमा कसरी जाने भन्ने कुरा पनि त होला नि, होइन र?
यदि अब प्रमाण जुटेको हकमा चाहिँ के हुन्छ त्यसरी चाहिँ कागज गराउन संलग्न व्यक्तिहरूलाई
त्यही के अरे मतियारको आधारमा होइन चाहिँ कारबाही हुन्छ। जो
कैद सजाय कस्तो छ कानुनले व्यवस्था गरेको
चाहिँ तपाईँको के अरे यस्तो छ, मतियारको हकमा जुन के कृष्ण जोशी भनियो नि, उहाँलाई जसरी भयो त्यसरी नै अनुसन्धानले पुष्टि गर्ने कुरा हो क्या।
मतियारको हकमा? हजुर,
यो अहिले ठ्याक्कै सुन्नु न, यहाँ सुन्नु न, ठ्याक्कै त्यो भन्ने कुरा हुँदैन।
उहाँलाई त मतियार नै भएको देखिएन भनेर भनेको छ। हजुर
अहिले हामी यो सार्वजनिकमा त्यो पनि नगरौँ मिडिया मार्फत, त्यो भएको हुनाले त्यो कुरालाई चाहिँ त्यसरी जान्छ।
हजुर हजुर, पक्कै पनि महत्त्वपूर्ण समय दिनुभयो। जुन आदेश उप आज हामीले छलफल गऱ्यौँ पक्कै पनि यो सान्दर्भिक छ र धेरैले जुन जिज्ञासा राखेका थिए यो जिज्ञासा उप हामीले धेरै खुलाउने प्रयास गऱ्यौँ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।